मूत्रथैलीको रोग थिए।
हजुर हजुर।
अनि मूत्रथैलीको रोग थियो अनि गर्मीले उत्पादन भएको रहेछ भन्ने चाहिँ डाक्टरको कुरा भए।
हजुर हजुर।
अनि जबसम्म म अपरेसन गर्छु भनेर म काठमाडौँ डाक्टर कहाँ पुग्दाखेरि मलाई चाहिँ यस्तो अगुवाई भयो कि ए छोरा, तपाईँको चाहिँ मैले बनाएको शरीर हो, त्यो शरीरमा चाहिँ अब चिराफरा नगर्नु भन्ने यस्तो चाहिँ अगुवा भएर अनि त्यहाँ परमेश्वरको अगुवाई उहाँले दिनुभयो।
हजुर। हजुर। परमेश्वरको अगुवाई तपाईँले दिनुभयो।
अनि दिनुभएपछि अनि मैले अपरेसन नगरेँ। अनि गरेन। दिनमा चाहिँ केही नभए भने दिनमा चाहिँ रगत बग्थ्यो मेरो, ब्लड हुन्थ्यो, ब्लड हुन्थ्यो।
हजुर हजुर। रगत धेरै बग्थ्यो।
त्यो ब्लडमा अब दिनमा 1 लिटर, 1.5 लिटर जतिको चाहिँ दिनमा चाहिँ ब्लड हुन्थ्यो मेरो।
हजुर हजुर।
अनि अपरेसन गर्छु भनेर त्यो ठाउँमा हस्पिटलमा पुगिसकेपछि मलाई यस्तै अगुवाई भयो, परमेश्वर बोल्नुभयो। अनि त्यो परमेश्वर बोल्नुमा मैले अपरेसन गरेन। अनि उहाँको चाहिँ अब प्रभुकै आत्यनमा म रहेर म फर्किएर आएँ। आएपछि म एकदम चङ्गै छुटेर भयो। त्यो ब्लड बग्ने कहाँ गयो हो, टाउको दुख्ने, मुन्टो दुख्ने, हरेकको चाहिँ दुख्ने संसारमा भएको हो भने मैले चाहिँ विभिन्न अब आफै झाँक्री थियो पहिला। अनि प्रभुले पाइसकेपछि संसारमा भएको भए त कति भेडाहरू चाहिन्थ्यो, कति बाख्रा चाहिन्थ्यो, कहिले कुखुराहरू चाहिन्थ्यो, भई नभएको चाहिँ अब हरेकको कुराहरू चाहिँ चाहिन्थ्यो। तर प्रभुमा जिसकेपछि केही चाहिँदैन। एउटा विश्वासले, आफ्नो विश्वासले चाहिँ हृदयमा विश्वास गरेपछि उहाँले चाहिँ चङ्गाई छुटकारा।
उहाँको हामी गवाई लिन गइरहेको छौँ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ मामा तपाईँलाई।
स्वागत छ, जय मसीह।
जय मसीह। हजुरले प्रभुलाई कसरी पाउनुभयो?
मलाई चाहिँ मैले प्रभु पाउनु चाहिँ म धेरै दुःख घाटीमा परेको थिएँ।
हजुर
साह्रै दुःख कष्टबाट चाहिँ म अहिले त्यो बेलामा म मेरो गवाई भन्नुपर्दा म साह्रै चाहिँ संसारको चाहिँ अभिलाषामा म थिएँ।
हजुर
संसारको न्यायनीतिमा चाहिँ नियमले, संसारको कानुनले चाहिँ थिचिरहेको थियो र बिमारी, साह्रै बिमारी भयो।
हजुर हजुर। के बिमारी भयो तपाईँलाई?
म बिमारी चाहिँ अब भन्न चाहे म आफै झाँग्री, पहिला म आफै
चाङ्री। हजुर हजुर।
झाँग्री, धामी झाँग्री, तन्त्र मन्त्र टोना मोना हरेक काम गर्थ्यो मैले।
हजुर हजुर।
त्यो काममा चाहिँ काममा रहँदा पनि मेरो शरीर नै जन लागेको अवस्थाले मैले चाहिँ अब जबसम्म 2072, 72, 73, 74मा मैले प्रभु पाएँ।
हजुर हजुर। हजुर
अनि प्रभु पाएपछि मैले चाहिँ अब त्यो कुराहरू चाहिँ पहिला चाहिँ अब पहिला त्यो गरिरहेको कामहरूको सबै त्यागिकन मैले प्रभु पाएर अहिले म सुख र शान्ति आनन्द जीवन छ, आनन्द जीवन छ।
हजुर हजुर। हजुर हजुर।
मलाई अहिले दुख बिमार पनि केही छैन।
हजुर।
मेरो भन्नुपर्दा त्यतिखेर म संसारमा हुँदाखेरि, बिरामी हुँदाखेरि पनि अपरेसन गर्नुपर्छ, अपरेसन डाक्टरमा मूत्रथैलीको रोग थिए।
के रोग थियो तपाईँलाई त्यस्तो? हजुर हजुर।
अनि मूत्रथैलीको रोग थियो। अनि गर्मीले उत्पादन भएको रहेछ भन्ने चाहिँ डाक्टरको कुरा भए।
हजुर हजुर।
अनि जबसम्म म अपरेसन गर्छु भनेर म काठमाडौँ डाक्टर कहाँ पुग्दाखेरि मलाई चाहिँ यस्तो अगुवाई भयो कि ए छोरा, तपाईँको चाहिँ मैले बनाएको शरीर हो, त्यो शरीरमा चाहिँ अब चिराफरा नगर्नु भन्ने यस्तो चाहिँ अगुवा भएर अनि त्यहाँ परमेश्वरको अगुवाई उहाँले दिनुभयो।
हजुर। हजुर। परमेश्वरको अगुवाई तपाईँले दिनुभयो।
अनि दिनुभएपछि अनि मैले अपरेसन नगरेँ। अनि गरेन। दिनमा चाहिँ केही नभए भने दिनमा चाहिँ रगत बग्थ्यो मेरो, ब्लड हुन्थ्यो, ब्लड हुन्थ्यो।
हजुर हजुर। रगत धेरै बग्थ्यो।
त्यो ब्लडमा अब दिनमा 1 लिटर, 1.5 लिटर जतिको चाहिँ दिनमा चाहिँ ब्लड हुन्थ्यो मेरो।
हजुर हजुर।
अनि अपरेसन गर्छु भनेर त्यो ठाउँमा हस्पिटलमा पुगिसकेपछि मलाई यस्तै अगुवाई भयो, परमेश्वर बोल्नुभयो। अनि त्यो परमेश्वर बोल्नुमा मैले अपरेसन गरेन। अनि उहाँको चाहिँ अब प्रभुकै आत्यनमा म रहेर म फर्किएर आएँ। आएपछि म एकदम चङ्गै छुटेर भयो। त्यो ब्लड बग्ने कहाँ गयो हो, टाउको दुख्ने, मुन्टो दुख्ने, हरेकको चाहिँ दुख्ने संसारमा भएको हो भने मैले चाहिँ विभिन्न अब आफै झाँक्री थियो पहिला। अनि प्रभुले पाइसकेपछि अब झाँक्री हुने बेलामा भए त संसारमा भएको भए त कति भेडाहरू चाहिन्थ्यो, कति बाख्रा चाहिन्थ्यो, कहिले कुखुराहरू चाहिन्थ्यो, भई नभएको चाहिँ अब हरेकको कुराहरू चाहिँ चाहिन्थ्यो।
तर प्रभुमा जिइसकेपछि केही चाहिँदैन, एउटा विश्वासले, आफ्नो विश्वासले चाहिँ हृदयमा विश्वास गरेपछि उहाँले चाहिँ चङ्गाई छुटकारा दिनुभएको छ।
ए भनेपछि तपाईँ अपरेसन गर्न पुगेको, हस्पिटलमा पुगेको मान्छे तपाईँलाई परमेश्वरले त्यो अगुवाई दिनु भइसकेपछि चाहिँ तपाईँ फर्किनुभयो।
हजुर,
फर्किएपछि चाहिँ तपाईँले के खालको विश्वास राख्नुभयो त परमेश्वरप्रति, कसरी निको हुन्छ भन्ने आस्था राख्नुभयो त?
मैले आशा यसरी राख्यो। अब पहिला ग्रहण गर्दाखेरि पहिलाको कुरा मैले थाहा थिएन। ग्रहण गर्दाखेरि अब अधिकार पायो, ए छोरा भनेर चाहिँ उहाँले आगुवाई दिनुभयो। अनि दिनुभएपछि अनि मैले विश्वास गरेँ, अब म पूर्ण छुटकारा हुन्छ, अब म निको हुन्छु, यो डक्टरमा म चिराफारा गर्दिनँ भनेर तपाईँले आगुवाई दिइसकेपछि मैले चिराफारा नगर्ने म विश्वास, पुरा विश्वास गरेपछि मेरो निको भयो।
विश्वास, पुरा विश्वास गरेपछि तपाईँ निको भयो। ओहो, तपाईँ त अनि झाँग्री भन्नुभयो, झाँग्री तपाईँ ठुलै झाँग्री हुनुहुन्थ्यो कि हो पहिला?
मैले 30 वर्षसम्म मैले झाँडी काम गर्थेँ।
30 वर्षसम्म बाख्रा भेडा नि काट्नुभयो तपाईँले?
30 वर्षसम्म। ए काट्यो नि, काट्यो, कति काट्यो, काट्यो नि।
कतिजनालाई काट्नुभयो तपाईँले त्यस्तो?
मैले मिनिमम 25-30 जनाले चाहिँ, 30 जनाले।
25-30 जनालाई त्यत्रो काट्नुभयो होइन? अहिलेको यो समयमा भने यो झाँग्रीहरू, लामाहरू प्रभुलाई विश्वास गर्न अलिकति गाह्रो मान्छ होइन? तर तपाईँले चाहिँ झट्टै कसरी चाहिँ विश्वास गर्नुभयो त यो यस्तो झाँग्री काम गर्दा गर्दै?
मलाई चाहिँ अब एकजना यस्तो अगुवाई भयो होइन। म त त्यतिखेर अब एउटा विश्वासी साथी रहेछ मेरो, आफन्तले डोराउनु भयो।
हजुर।
मेरो घरमा चाहिँ साह्रै दुःख र पीडाले चाहिँ खापी नसक्ने भयो। एउटा शर्मिला थोक्रा भन्नेले चाहिँ अब उहाँको चाहिँ अब मामा पर्छ मलाई, फेरि फुपू पनि पर्छ उसको, मेरो बुढी चाहिँ होइन।
हजुर हजुर। मामा,
अनि ए मामा, तपाईँ आफै झाँग्री, आफ्नै आफ्नै ज्यान खान लागेको छु, जाने खान लागेको छु, आत्मा खान लागेको छु। अब फुपू पनि यस्तै गतिविधि। अनि मेरो जम्मा 3वटा छोरा हो।
तिनवटा छोरा,
जेठा छोराको नाम सुन्दर, माइला छोराको नाम मदन, कान्छो छोराको नाम सन्तोष।
मदन, सन्तोष,
3वटा छोरालाई चाहिँ ऋण भोगाउने काम भनेर त्यो शर्मिला थोक्राले अब त्यो भन्नुभयो। अनि मैले के गर्नुपर्छ त भन्दाखेरि म पहिला झाँगडी काम पनि गर्थ्यो, अलिअलि अलिअलि राजनीतिक क्षेत्रमा पनि गर्थ्यो होइन। अनि मैले चाहिँ एक आपसमा सोचेँ, होइन तपाईँले भनेपछि त्यो के भन्नुभएको तपाईँले, यस्तो होइन नि त, अब के गर्ने, अब के गर्ने भनेर चाहिँ मैले यस्तो अवस्थामा बसिरहँदाखेरि यस्तो मामा अब मैले प्रभु भनेर चिनेको थिएन त्यतिखेर है सुरुवातमा।
थिएन,
अन्त म त राजनीतिक क्षेत्रमा जाने मान्छे। अनि त्यो मान्छेले चाहिँ अब तपाईँहरू कुन पार्टी हो भनेर मैले सोधेँ। हामी पार्टी सार्टी होइनौँ, हामी किनभने एउटा परमेश्वरको जन हो, परमेश्वरको छोराछोरी हो, तपाईँ हामी भन्ने कुरा उहाँले नै सृष्टिकर्ता उहाँले नै गर्नुभएको हो भनेर उहाँले भन्नुभयो। त्यतिखेर मैले त्यो कुरा बुझेको
बुझेको थिएन।
थिएन। अनि म त अब कुन पार्टी, तपाईँहरू कुन पार्टी हो भनेर अब एमाले काङ्ग्रेस विभिन्न भन्ने कुराहरू थियो र त्यसमा पार्टी भनेर मैले सोध्यो। अलिअलि राजनीतिक क्षेत्र पनि गर्थ्यो। यो होइन त्यो होइन, बरु परमेश्वरमा जिउनु तपाईँको मेरो आनी त्यतिकै मर्छन्, तपाईँ पनि मर्छन्, तपाईँले साधन गरेको चिजले तपाईँले नै खान्छ। बरु प्रभुमा जिउनु, प्रभु येशू ख्रिस्टमा जिउनु, अनि उहाँमा जियोपछि, उहाँमा विश्वास गरेपछि यो सबै छुटकारा हुन्छ। भेडा चाहिँदैन, बाख्रा चाहिँदैन, कुखुरा चाहिँदैन, धुप आछे त केही चाहिँदैन, उहाँमा विश्वास गरे पुग्छ भनेर चाहिँ शर्मिला थोक्राले भन्नुभएपछि अनि म विश्वास गरेको हो, अनि प्रभु पाएको हो।
ए भनेपछि तपाईँ झाँग्री हुँदा र यो प्रभु पाइसकेको पछिको जीवनमा के फरक भिन्नता देखेको छ त तपाईँले?
एकदम एकदम राम्रो राम्रो भइरहेको छ, एकदम आनन्द भइरहेको छ, आनन्द देखेको छ मैले।
हजुर, आनन्द देख्नु भएको छ।
हजुर, आनन्द देख्नु।
ए हुन्छ, हस्, तपाईँलाई यो समयको लागि हामी धन्यवाद दिन चाहन्छौँ। जय मसीह।
जय मसीह।